हेलो साथीहरू, नमस्ते, welcome to my channel. आज चाहिँ साथीहरू रामनवमी अनि हाम्रो चाहिँ यहाँनिर सानो मेला लाग्छ। पहिला त अलिक ठुलो लाग्थ्यो, आजकल अलिक सानो मेला लाग्छ र पानी पर्ला जस्तो दिन भइराखेको छ। अन्त नानीहरूसँग एकछिन के के रहेछ मेलामा, त्यस्तो त केही हुँदैन, मान्छेकै भिडभाड र पनि आफ्नै जग्गामा लाग्ने भनेर चाहिँ आज अलिक फ्री पनि थियौँ, घुमेर आउँ भनेर हामी चाहिँ रेडी भइराखेको छौँ साथीहरू। अनि हामी मेला कस्तो रहेछ, के रहेछ र हामी के के गर्छौँ तपाईँहरूलाई देखाउने छौँ। हुन्छ साथीहरू, हामी चाहिँ मेला जानु निक्लेको साथीहरू। यहाँ हेर्नुहोस् मेरो बच्चा पार्टीहरू, मेला पार्टीहरू चाहिँ यहाँ चाहिँ सबजना आइसक्रिम खान्छ अरे हो। हाम्रो यताको वेदरले चाहिँ आइसक्रिम खानु पाउँदैन। गिद्धे मेला चाहिँ एकदम नानीहरूको लागि चाहिँ पर्फेक्ट हो आइसक्रिमको लागि चाहिँ। अब हामी जान्छौँ, हेर्दै जानुहोस्। अब चाहिँ हामी निक्लेको अनि एकछिन घुमेर चाहिँ फर्केर आउने। साथीहरू हामी चाहिँ हिँड्दै जाँदैछौँ। घरदेखि चाहिँ अलिकति पर मात्रै हो नि त मेला चाहिँ। यो तल तल चाहिँ हेर्नु न रोहिणीहरू देखेको। यो चाहिँ हाम्रो यहाँ गिद्धे छेडी भन्छ, भ्यू पोइन्टको बाटो। यहाँ चाहिँ हामी जाँदै, मेरो गोलु मेला घुम्नु जाँदैछ हामी सँगसँगै। नेहा म्याडम, गोलु सब अगाडि अगाडि, आइसा। चाहिँ हामी पुग्नु आँटेको छौँ। यहाँ चाहिँ यो मेलामा आइसक्रिमहरू ल्याएको गाडीहरू है, यिनीहरू चाहिँ पुच्का आइसक्रिम ल्याएको गाडीहरू। यस्तो चाहिँ हिँड्ने बानी हराएको, थाक्यो हौ म त। यस्तो छ यहाँ चाहिँ, उडायो हिँड्दैन न, थाक्यो साथीहरू, थाक्यो साथीहरू। यस्तो छ यहाँ चाहिँ गाडीको चाहिँ भिड, यहाँदेखि नै जाम छ। ए उयो निकालेको रहेछ, रामनवमीको र्याली निकालेको रहेछ। यो चाहिँ यहाँ रहेछ है। साथीहरू चाहिँ रामनवमीको र्याली। चाहिँ मेलाको भिडभाड त्यस्तो छ यहाँ। यो देवीको मन्दिर हेर्दै गर्नुहोस् साथीहरू, भिड छ। मेरो गोलु चाहिँ बिजी भएर जाँदैछ है अगाडि। अलिक छिटो हिँड्न, खाली ठाउँ पाउँदा त अहिले कहाँ जाम लाग्छ अन्त। हामी चाहिँ खानेकुरो किनेर पनि खानै अप्ठ्यारो भएको साथीहरू, गाडी जाम, मान्छेको ठेलाठेल। अन्त यहाँ एक साइडमा उभिएर चाट खायौँ हामीले, यहाँ पुच्का खायौँ, मोमो खायौँ, यहीँ उभिएरै खायौँ। यहाँ चाहिँ यस्तो चाहिँ सबजना अरूले पनि खाँदैछ। हामी चाहिँ एकछिन यहाँ रमिता हेरेर बस्यौँ, खायौँ। त्यहाँ खाँदा खाँदा खाँदै चाहिँ ट्रेन आएछ साथीहरू। अन्त हामी यसो हाम्रो दार्जिलिङ टोय ट्रेनको पनि भिडियो गर्नु पर्यो भनेर यहाँ बस्यौँ। ट्रेन चाहिँ आज एकदम स्लो रहेछ, पुलिसले चाहिँ एकदम गाइड गर्दै ल्याएको रहेछ, किनभने मेलामा मान्छे भिड हुन्छ। हिजो अस्ति पनि खरसाङमा एकजना स्टुडेन्ट नानी ट्रेनले चाहिँ अब मारेको थियो, त्यही भएर पुलिसले चाहिँ एकदमै गाइड गर्दै ल्याउँदै रहेछ ट्रेनलाई चाहिँ। अन्त आरामले भिडियो पनि गर्नु पायो। यहाँ हेर्नुहोस् न, ट्रेन एकदमै स्लो छ। हुनु त यहाँको ट्रेन हाम्रो त्यति स्पिड त हुँदैन, तर पनि आज चाहिँ मेलाको भिडले गर्दा एकदमै पुलिसहरूले चाहिँ राम्रोसँगले गाइड गरेर ट्रेनलाई चाहिँ जानु दिँदै रहेछ। यो चाहिँ हाम्रो टोय ट्रेन हो, दार्जिलिङ हेरिटेज।
हावा मिठाई चाहिँ मलाई साह्रै मनपर्छ है। हेर्नु है मिठाईवालाई। हामी चाहिँ अब हावा मिठाई खाने। कसरी अरे? 30 रुपियाँ। 30 रुपियाँ दुईवटा माग्न, पिङ्क र पर्पल, पिङ्क र पर्पल।
हामी चाहिँ मेला घुमेर पनि फर्केको साथीहरू। अघि किनेको कटन क्यान्डी चाहिँ खाँदै आउँदैछु। मलाई चाहिँ एकदमै मनपर्ने, हामी त हावा मिठाई भन्छौँ। नानीहरू र म चाहिँ अब फर्केको घरतिर साथीहरू। Bye bye.